चितवनमा काङ्ग्रेस, एमाले र नेकपा माओवादी किक आउट। उदायो रवि लामिछानेको नयाँ पार्टी। भीम रावल र पार्टी विभाजनले सुदूरपश्चिममा नेकपा एमालेको खराब नतिजा भयो शून्य। बाजुरामा उच्च सुरक्षाबीच पुनः मतदान सुरु। मोरङ 2मा काङ्ग्रेसकी सुजाता कोइराला भइन् पराजित। 5 वर्ष अघि 36 सिट जितेको माओवादी केन्द्र 18 सिटमा भयो सीमित। सुदूरपश्चिममा भयो निल। बागमती प्रदेशमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बन्ने। सिराहा 2बाट राजकिशोर यादव भए निर्वाचित। बारा 2मा जसपाका रामसाय यादव विजय। 144 क्षेत्रको नतिजा आउँदा कुन दललाई कति जिते यसबारे सम्पूर्ण जानकारी। नयाँ गठबन्धनलाई रवि लामिछानेको हरियो बत्ती, सरकारमा जाने गरे संकेत। मेयर हर्क साम्पाङले भने बेकामे सांसदलाई सहर छिर्न नदिने आन्दोलनमा ऐक्यबद्धता जनाएकोमा बालेनजीलाई धन्यवाद। 5 वर्षमा 10 स्वास्थ्य मन्त्री, चुनाव लडेका 8 मध्ये 6 भए पराजित। चुनावमा सोचे जस्तो मत परिणाम आएन, गठबन्धनमा गम्भीर समीक्षा गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेले भने आवश्यक परे गठबन्धन गर्छौं। राप्रपा र स्वतन्त्र पार्टी उदाएपछि प्रचण्डको प्रतिक्रिया, देश अप्ठ्यारोमा पर्न सक्छ, सचेत बनाऊ। चौतर्फी घेराबन्दी तोडेर गोकुल प्रसाद बास्कोटाले निकाले दुर्लभ जित। चुनावी नतिजाले माओवादीलाई निकै ठुलो धक्का। नयाँ सांसदमा 50 वर्ष माथिकै नेताहरूको वर्चस्व। काङ्ग्रेसमा माओवादी बाहेकको सरकार बनाउने विकल्पबारे छलफल। देउबासहित सबैलाई भन्छु अब सरकार चलाउने जिद्दी नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्। गगन कुमार थापा। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन बिनै 5 दलीय गठबन्धनको बहुमत पुग्ने, तर माओवादी केन्द्र भड्कियो। उता चुनाव लगत्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त चीन जाँदै। र गठबन्धनको साथ समर्थन पाउँदा पनि घनश्याम भुसाल सांसद भवन छिर्नबाट वञ्चित। छविलाल विश्वकर्मा भए विजयी। चितवन 3बाट राप्रपाका अध्यक्ष विक्रम पाण्डे भए निर्वाचित। पुष्पकमल दाहाल प्रचण्ड बचे बालबाल। प्रधानमन्त्री सहित यी 6 मन्त्री निर्वाचित, 5 जना भए पराजित। यता गृहमन्त्री बालकृष्ण खाँड हार्ने सङ्केत, 1322 मतले पछाडि। प्रतिनिधि सभा समानुपातिक मतमा नेकपा एमालेको अग्रता कायमै। यता सत्तारूढ दल गठबन्धनमा मच्चियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला सत्तारूढ दल गठबन्धन सङ्कटमा परेको छ। यसैबीच काङ्ग्रेसमा नेकपा माओवादी केन्द्र बाहेकको सरकार बनाउने विकल्पबारे छलफल भएपछि हङ्गामा मच्चिएको छ। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन विभिन्न विकल्प खोजी गर्ने क्रममा माओवादीले धोका दिएको अवस्थामा के गर्ने भन्ने बारे छलफल अगाडि बढाएको छ। वर्तमान सत्तारूढ दल गठबन्धनका दलहरूसँग मिलेर नयाँ सरकार गठन गर्ने प्रयास अगाडि बढाएको नेपाली काङ्ग्रेसले त्यसको विकल्पमा पनि छलफल अगाडि बढाएको छ। प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा आउन बाँकी रहँदै काङ्ग्रेसभित्र भावी सत्ता समीकरणको कसरत अगाडि बढेको हो। जारी मतगणनाको रुझान हेर्दा काङ्ग्रेस नै प्रतिनिधि सभाको ठूलो दल बन्ने लगभग तय भएको देखिएको छ। त्यही कारण काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा अगाडि बढाएको हो। यस्तो कसरत गरिरहँदा काङ्ग्रेसले सकेसम्म वर्तमान सत्तारूढ दल गठबन्धनलाई निरन्तरता दिने, त्यसमा बावधान आए विकल्प पनि खोज्ने तयारीमा अगाडि बढेको छ। वर्तमान सत्तारूढ दल गठबन्धनको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्भावित सहकार्य केन्द्रित संवाद सुरु गरेपछि सशङ्कित बनेको काङ्ग्रेस माओवादीले धोका दिन सक्ने शङ्कामा देखिएको छ।
त्यही कारण उसले विकल्पमा पनि छलफल थालेको छ। काङ्ग्रेसको पहिलो प्राथमिकता भने वर्तमान सत्तारूढ दल गठबन्धनकै निरन्तरता हो। त्यसका लागि उसलाई माओवादीको साथ अपरिहार्य हुन्छ भने त्यही बुझेर काङ्ग्रेसले माओवादीलाई महत्त्वपूर्ण मन्त्रालयदेखि अरू महत्त्वपूर्ण पद समेत दिएर भए पनि गठबन्धनमा राख्न प्रयास गरिरहेको छ। हाम्रो अहिलेको एउटै प्राथमिकता भनेको वर्तमान सत्तारूढ दल गठबन्धनलाई जोगाएर जाने हो, प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउवा निकट एक स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच तर काङ्ग्रेसका नेताहरू माओवादी अध्यक्ष दाहालसँग विश्वस्त हुन नसकेको अवस्था छ। दाहालले नेकपा एमाले अध्यक्ष ओलीसँग गरेको संवादलाई लिएर काङ्ग्रेस नेताहरू पछिल्लो समय साशङ्कित बनेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता चितवनमा काङ्ग्रेस, एमाले र नेकपा माओवादी किक आउट भएका छन् भने रविको पार्टी उधाएको छ। चितवनमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको प्रतिनिधि सभामा एक सिट जित्न सकेनन् र चितवनका 3 निर्वाचन क्षेत्रमा नेकपा एमाले र काङ्ग्रेसले 2-2 तथा माओवादी केन्द्रले एक ठाउँमा उम्मेद्वार बनाएको थियो। काङ्ग्रेसबाट चितवन 1मा विश्वनाथ पौडेल र चितवन 2मा उमेश श्रेष्ठ उम्मेद्वार थिए भने एमालेबाट चितवन 1मा सुरेन्द्र पाण्डे र 2मा मदन कृष्ण भक्त पोखरेल उम्मेद्वार रहेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2मा निर्वाचन लड्न गएपछि चितवन 3मा माओवादी केन्द्रले डाक्टर भोजराज अधिकारीले उम्मेदवारी गराएको थियो। चितवन 3मा काङ्ग्रेसले माओवादीका अधिकारीलाई सहयोग गर्दा नेकपा एमाले काङ्ग्रेसबाट बागी उठेका दिनेश कोइरालालाई सघाएको थियो। तर चितवनका 3वटै क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वारले चुनाव जित्न सकेनन्। अर्थात् चितवनबाट यसपटक प्रमुख 3 दल किक आउट भएका छन्। एमालेको बलियो पकड भएको क्षेत्र चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका ढकालले काङ्ग्रेसका विश्व पौडेल र नेकपा एमालेका सुरेन्द्र पाण्डेलाई पराजित गरेका छन्। ढकालले 34,181 मत पाउँदा एमालेका 500 मत कटेका हुन्। दर्शकबिन, यसैबीच यता मतदानका क्रममा भएको विवादका कारण मङ्सिर 4मा स्थगित बाजुराको बुढी नन्दा नगरपालिका 5 को नन्दश्वरी माध्यमिक विद्यालय पिपलचोर मतदान केन्द्रमा उच्च सुरक्षाबीच मतदान सुरु भएको छ। शनिबार बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। मतदान केन्द्रमा विगतमा भएको विवाद र झडपलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। पुनः मतदानका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी उपरीक्षक एसपीहरूको नेतृत्वमा सुरक्षाकर्मी खटाइएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख नवराज अवस्थीका अनुसार निर्धारित समयमै मतदान सुरु भएको उक्त केन्द्रमा 999 मत रहेका छन्। मङ्सिर 4 गते आइतबारको दिन झडपका घटना भएपछि मतदान स्थगित भएको थियो। बाजुराका अन्य 24 मतदान केन्द्रमा पनि पुनः मतदानको माग गर्दै काङ्ग्रेस र एमाले निर्वाचन आयोगमा उजुरी दिएका छन्। घटना अध्ययन गर्न निर्वाचन आयोगले सहसचिव तुलसी बहादुर श्रेष्ठको नेतृत्वमा पठाएको छ। 3 सदस्यीय टोली शुक्रबारदेखि बाजुरामा छ। सरकारवालासँग छलफल भइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सुदूरपश्चिमका नेता कार्यकर्तालाई शुक्रबार बिहानसम्म पनि कैलाली 5 जित्ने आशा थियो। यो क्षेत्रमा नेकपा एमाले उम्मेद्वार नारदमुनि राणाले नेपाली काङ्ग्रेसका दिल्ली बहादुर पन्तलाई चुनौती दिएका थिए। तर दर्शक महानुभावहरू, भीम रावल र पार्टी विभाजनले सुदूरपश्चिममा नेकपा एमालेको खराब नतिजा प्रदर्शन भएको छ। बागी उम्मेद्वार पुष्करनाथ ओझाले काङ्ग्रेसको मत काट्ने अनुमानका कारण नेकपा एमाले यो क्षेत्रलाई जितको सूचीमा राखेको थियो। तर पन्तले 21,392 मत ल्याएर जिते भने 20,318मै सीमित रहेर राणा हारेसँगै सुदूरपश्चिमको 16 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले 2 क्षेत्रमा सीमित हुन पुगेको छ। यसपटक सत्तारूढ दल गठबन्धनमा माओवादी केन्द्रको भागमा परेको कञ्चनपुर 1 र बैतडी मात्रै जितेको छ। कञ्चनपुर 1मा माओवादी केन्द्रका बिना मगर हराएर नेकपा एमालेका तारा लामा तामाङले जितेका छन् भने तामाङले 24,892 मत ल्याउँदा मगरले 19,346 मात्र मत ल्याइन्। बैतडीमा भने माओवादीका नरेन्द्र कुमारलाई 611 मतले पराजित गर्दै नेकपा एमाले प्रदेश अध्यक्ष दामोदर पाण्डे जितेका छन्। बाजुराका केही मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने भएकाले परिणाम आउन बाँकी रहेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 5 वर्ष अगाडि 36 सिट जितेको नेकपा माओवादी केन्द्र 18 सिटमा सीमित भएको छ। सुदूरपश्चिममा निल भएको हो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा सदस्य निर्वाचनमा झड्का बेहोरेको छ। 5 वर्ष अघि भएको प्रतिनिधि सभा सदस्यीय निर्वाचनमा प्रत्यक्षमा मात्रै 36 सिट जितेर निर्णायक बनेको नेकपा माओवादी केन्द्र यसपटक भने 18 सिटमा खुम्चिएको छ। माओवादी केन्द्रले सत्तारूढ दल गठबन्धनको साझेदारमा 45 सिटमा उम्मेदवारी दिए पनि हालसम्म 16 सिटमा विजय हासिल गरेको छ। महोत्तरी 1मा गिरिराजमणि पोखरेल र सर्लाही 2मा महेन्द्र राई यादवले अग्रता कायम गरेका छन् भने माओवादी केन्द्रले जितेको निर्वाचन क्षेत्र दर्शक महानुभावहरू, माओवादीले खोटाङ 1मा जितेको छ। खोटाङ 1बाट रामकुमार राई निर्वाचित भएका छन्। भोजपुरमा सुदन किराँती, अमनला, यसैबीच मोरङबाट अमनलाल मोदी, काभ्रे 1बाट सूर्य तामाङ, यसैबीच नुवाकोट 1बाट हितबहादुर तामाङ, सिन्धुपाल्चोक 1बाट माधव प्रसाद विजय भएका छन्। दर्शक महानुभावहरू, यो चुनावमा नेकपा माओवादी केन्द्रलाई इतिहासकै ठूलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता मोरङ 2मा काङ्ग्रेसकी सुजाता कोइराला पराजित भएकी छिन् भने बागमती प्रदेशमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने भएको छ। उता सिरा 2बाट राजकिशोर यादव निर्वाचित भएका छन्। बारा 2मा जसपाका रामसाय यादव पनि विजय भएका छन्। 144 क्षेत्रको नतिजा आउँदा दर्शक महानुभावहरू, काङ्ग्रेस सबैभन्दा अगाडि भएको खबर प्राप्त भएको छ। त्यसपछि नेकपा एमाले भएको बताइएको छ। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत सङ्घीय सांसदको प्रत्यक्षतर्फको नतिजा अन्तिमतिर पुगेको छ। अहिलेसम्म 144 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये नतिजा सार्वजनिक भएको छ। 144 स्थानको नतिजा आउँदा नेपाली काङ्ग्रेस 48 विजय हासिल गर्दै पहिलो दल बनेको छ भने नेकपा एमाले 38, नेकपा माओवादी केन्द्रले 16 र नेकपा एकीकृत समाजवादीले दर्शक महानुभावहरू 10 स्थानमा मात्रै जित हासिल गरेको छ। भर्खरै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी 7 स्थानमा विजय छ भने।